सामानहरू चाहिँ सब बोटलले यहाँ ल्याउँदै जलाइँदै गरिँदैछ है। अनि यो हेलिकप्टर यहाँ लिन आएको थियो नेपाली सेनालाई, 8-10 राउन्ड हानिसक्यो, बस्न सकेको छैन, अझै पनि यसले गर्दैछ। आर्मीहरूले अब भित्रको के के आफ्नो सामान थियो, सामान गेट बाहिर निकालेको थियो, यता पर्खाल बाहिर निकालेको थियो। जनताले देखेर सब उठाएर लिएर आयो, कागजपत्र फाइलहरू सब उठाएर लिएर आउँदैछ। अनि यो हेलिकप्टर चाहिँ लिन आएको थियो। हाम्रो युवाहरूले चाहिँ जति पनि सामान छ सब उठाउँदै ल्याउँदै यहाँ जलाइदिइरहनु भएको छ। युवा शक्ति हेर्नु, धुवाको मुस्लो शेरबहादुरको घर। अब यो जाँठाहरूको एउटा घर जलाएर के गर्ने, 100वटा घर होला। अब हात्तीको एउटा देखाउने दाँत हुन्छ, सयौँ चबाउने दाँत हुन्छ भने जस्तै अब देखाउने दाँत त एउटा जलो, अब भित्री दाँत कति होला नि देश विदेशमा। यिनीहरू त सेफ ल्यान्डिङ गरिसक्यो नि, दुःख पाउने मर्ने यही हाम्रो नेपाली जनताको छोराछोरीहरू, हामी जस्तो मान्छे हो युवाहरू। यिनीहरूलाई त के छ र। अब यो हेलिकप्टरमा पनि हामी जस्तै हाम्रै दाजुभाइहरू बस्नु भएको छ। नेपाल प्रहरीलाई ढुङ्गामुढा गरिरहेको थियो। नेपाल प्रहरीलाई ढुङ्गामुढा गरेर के गर्नु, प्रहरी चौकीमा गरेर उनीहरूले के गरेको छ र? उनीहरू त आदेश मान्ने हो, हामीले मार्ने त यिनीहरूलाई टाउकेहरूलाई मार्नुपर्ने हो नि। ल ऊ घरको टुप्पामा बसेर नि हेरिरहेछ। ल उहाँहरूमा सामान बोक्दै ल्याउँदै राख्दै, बोक्दै ल्याउँदै राख्दै। हो, हिजो त्यत्रो भएको थिएन नि, यो त्यत्रो हुँदैन थियो।
त्यो चाहिँ सानो बच्चालाई मारेर।
त्यही त, सबै फेरि स्टुडेन्ट लागिसक्यो त।
उतापट्टि उसमा होला, घरमा होइन, उतापट्टि टायर
होइन। यो अहिले सबै सामान झिकेर केटाहरूले जलाउँदैछ, लागिसक्यो।